यो चाहिँ हाम्रो दिया नानीको अहिले घर हो र शोकित परिवारको घरमा।
এখানে থাকলে কি করবে?
मेरो दार्जिलिङ।
फाँसी चाहन्छु त्यसलाई। फाँसी बाहेक त अरू मागेर हुँदैन, त्यही चाहिँ त्यो भित्रभित्र होइन, यो हामीले मुखले बोलेको मात्रै होइन, यो साँच्चैको कठोर भएर दिनुपर्छ। म सबैलाई यो अपिल गर्छु कि हाम्रो दार्जिलिङहरू जति पनि हिल्स भयो, जति पनि डुवर्सहरू भयो, हाम्रो तराई भयो, समस्त हाम्रो गोर्खा जाति होस् न गोर्खा होस्, सबैलाई मिलेर मेरो छोरीको लागि न्याय दिनुहोस्। यस्तो मेरो छोरी त गइहाल्यो, आउँदैन, तर आइन्दा कसैको छोरी चेली यस्तो नहोस्, कसैले पनि फकाएर नलानु सकोस्, त्यसलाई चाहिँ यस्तो गरिदिनुहोस्। सबै मिलेर सबै एक हुँ, सबैजना आइदिनुहोस्। अहिलेको लागि मात्रै होइन, आज आउनुभयो, आज मलाई पर आउनुभयो, अब भोलि गएर मेरो शेष त्यो बिर्सिदिनु त्यो होइन। आएर चाहिँ यसमा कन्टिन्यू लागेर जहिलेसम्म मेरो छोरीले न्याय पाउँदैन, जस्टिस पाउँदैन, त्यहिलेसम्म तपाईँहरू आएर मेरो छोरीले जस्टिस पाओस्, त्यति बेलासम्म तपाईँहरू लागेको लागे गरिदिनु, म अगाडि हुन्छु, तपाईँहरू मेरो पछाडि बसिदिनुहोस्। म यो तपाईँहरू सबैलाई अनुरोध गर्छु, प्लिज आइदिनुहोस्, सबैजना जोडिदिनुहोस्, प्लिज आइदिनुहोस्।
अनि तपाईँको जुन चाहिँ छोरीलाई जसले पनि अब एउटा निर्मम हत्या गरेको छ र त्यो जुन चाहिँ आरोपीलाई चाहिँ तपाईँ के चाहनुहुन्छ?
म त्यसलाई त बाहिर चौराहामा निकालेर फाँसी दिउँ। त्यो देखेर चाहिँ अरू केटाहरूले कसैको छोरी चेलीलाई छुनु नसकोस्, छुनु न भित्रभित्र त्यसलाई फाँसी दियो भने कसैले देख्दैन, देख्छ कसैले पनि देख्दैन। त्यसलाई बाहिर लिएर यो कानुन लागू गरौँ हामी। यो कानुन लागू गर्यो भने कानुनै ल्याउँ एउटा, यो कानुन लागू गरेर चाहिँ यस्तो फाँसी दिउँ अनि मात्रै बुझोस् यिनीहरूले, हो यस्तो हुँदो रहेछ, कसैको छोरी चेली चलाउनु हुँदैन भनेर, अनि मात्रै छुँदैन। अलिकति न अलिकति त्यही पनि त डर हुन्छ फाँसी दिन्छ भनेर। यो फाँसीको व्यवस्था चाहिँ हामीले कानुन ल्याउनै पर्छ। जो पनि रेपिस्ट जो पनि होस्, यस्तो गरेर छोरी चेलीलाई फकाउँछ, मार्छ, मर्डर गर्छ, तिनीहरूलाई फाँसी एकदम डाइरेक्ट, त्यत्रो लामो टुङ्गाउनु पर्दैन, एकदम मेरो कामभरिमै यो काम होइहालोस्, यही चाहन्छु म, यही भन्छु। यति चाहिँ गरिदिनु सबैले।
विशेष गरिकन म मानव मुक्ति ट्रस्ट एनजिओको तर्फबाट आज हामी केही टिम यहाँनिर यो कुन जग्गा भयो? माथिगढा गुम्बा जोत तुम्बाजोत जुन नानीको एउटा निर्मम हत्या भएको थियो र उहाँको परिवारसँग हामी केही बुझ्नको निम्ति यो कुन प्रकारको घटना भएको थियो र के कस्तो प्रकारको सबै हामी वृत्तान्त हामी जानकारी लिन सक्यौँ।
तुम्बा।
र म यही आह्वान गर्न चाहन्छु, हाम्रो जुन परिवारलाई एउटा जुन चाहिँ घटना भएको छ एकदमै स्मरणीय छ र उहाँको छोरी एउटा सानो छोरीले एउटा न्याय पाउनुपर्छ भनेर हामी यहाँ घरमा आएका छौँ। र म यही एनजिओको तर्फबाट हामी कुनै जातिलाई नहेरौँ, कुनै धर्मलाई नहेरौँ, कुनै हामी एक अर्काको हामी एनजिओलाई पनि नहेरेर चाहिँ यति बेला चाहिँ हामी एउटा समग्रमा पहाड तराई डुवर्स अनि देशभरि छरेर हाम्रो बस्नुभएको हाम्रो सम्पूर्ण गोर्खे परिवारलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु, हाम्रो दिया छोरी जुन चाहिँ निर्मम हत्या भएर उहाँ मरेका छिन् र उहाँको आत्माले शान्ति पाउनको निमित्त चाहिँ जसले पनि यो कुकर्म गरेको छ, त्यो कुकर्म गर्नेलाई चाहिँ एउटा फाँसीको सजाय हुनुपर्छ भन्ने हामी यही आह्वान गर्न चाहन्छौँ। र हाम्रो बाबुको तर्फबाट पनि तपाईँले केही सुन्न सक्नुहुन्छ।
नमस्कार, म छोरीको बाबा सञ्जीव प्रधान हो। म पनि त्यही नै चाहन्छु, हाम्रो सम्पूर्ण हाम्रो दार्जिलिङको, कालिम्पोङ, मिरिक, डुवर्सहरूको सबैजना गोर्खा दाजुभाइहरू, दिदीबहिनीहरू मेरो छोरीको चाहिँ एउटा जस्टिस पाओस्। अनि तपाईँको यो जसले यस्तो गरेको छ कुकर्म, उसलाई चाहिँ फाँसीको चाहिँ सजाय सुनाओस्, यति नै भन्न चाहन्छु म।
र तपाईँले हेरिसक्नुभयो जुन चाहिँ दिया नानीको र बाउ उहाँ जो बाबाले पनि तपाईँहरू समक्ष एउटा कुरा राखिसक्नु भएको छ र उहाँको आमाले पनि तपाईँहरू समक्ष कुरा राखिसक्नु भएको छ। र फेरि पनि म यो भिडियो अन्त गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सम्पूर्ण हाम्रो पहाड अनि तराई डुवर्सको हाम्रो गोर्खे परिवारलाई यही अपिल गर्न चाहन्छु, हामी सबै मिलेर एउटा हाम्रो जुन चाहिँ छोरी दिया छोरीलाई चाहिँ एउटा जस्टिसको लागि हामी एउटा लडाइँ लडौँ र यसको लागि सम्पूर्ण पहाड तराईको डुवर्सभरि छरेर बस्नुभएका हाम्रो नेपाली गोर्खा परिवारलाई चाहिँ एक भएर हामी अगाडि आउनुपर्छ। र हामी नेपाली मात्र होइन, हाम्रो पहाड तराई डुवर्समा बस्ने हाम्रो सम्पूर्ण धेरै अरू जनजातिहरू पनि छन् र सबै जातिहरूलाई पनि यो परेको घटनामा चाहिँ हामी एक भएर चाहिँ हामी जो आरोपी छ उहाँले चाहिँ एउटा सजाय पाएको हुनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।